अब म एउटा कथा, यसबाट एउटा कथा वाचन गर्न जाँदैछु। सरताज यस्तो अपुरो धोको। सबै लुगाफाटा मुसाले खाइसक्यो, नयाँ लुगा पनि जतन गर्न सकिएन। लौ न, एउटा दराज त ल्याउनै पर्यो जसरी भए पनि। श्रीमतीले भान्साबाटै लेखनमा व्यस्त श्रीमानसँग गुनासो गर्दै थिइन्। छोराको फी र यो महिनाको रासनमै सबै पैसा सकियो, पर्ख न कतै काकताली परी पो हाल्छ कि, पर्यो भने किनौला न, श्रीमानले सम्झाए। नभन्दै साहित्यमा राम्रो सेवा गरे बापत श्रीमानले 10,000 रुपियाँको पुरस्कार पाउने खबर पाएपछि यसपटकको एकमुष्ट रकमले जसरी पनि दराज किन्ने कुरामा दुवैजना सहमत भए। पुरस्कार पाएपछि उसले पुरस्कार वितरण समारोहबाट घर जाने बेलामा पुरस्कार रकम श्रीमतीको ब्यागमा राख्न दिएका थिए। सबैको बधाईको पात्र ऊ साथीहरूका माझ भेरियो। त्यस बेलुकी सानोतिनो जलपान गराउन पर्ने प्रस्ताव केही साथीहरूले एकै मुखले राखे र त्यतैबाट एउटा मध्यम स्तरको होटलमा छिरे। चियापानको नाममा साथीहरूले बियर र मासु मगाए। उसले आफ्नो लागि एउटा कोल्ड ड्रिङ्क मात्र मगायो। रात धेरै परिसकेको र चिनेको होटल हुनाले हिसाब गरेर बिल घरमै पठाइदिनु भन्दै ऊ घरतर्फ लाग्यो। आज त दराज ल्याउने दिन भन्दै सधैँभन्दा छिटो उठेर श्रीमतीले झोलामा कोचेका लुगाबाट दराजमा राख्ने खालका लुगाहरू छुट्याइन्। दराज भित्र्याउने बित्तिकै लुगा थन्काउन उनी आतुर थिइन्। त्यसपछि हतार हतार खाना खाएर श्रीमान श्रीमती फटाफट घरबाट निस्किए। बीच बाटोमा होटलबाट आएको फुच्चे केटाले बिल थमायो। रु 6000को बिल देखेर उसको अनुहार निलो भयो। घर पुगेपछि श्रीमतीले दराजमा राख्न भनी छुट्याएका लुगा पिलपिल गर्दै फेरि झोलामै कुच्न थालिन्। धन्यवाद।